ओहो, नमस्ते भान्जी।
नमस्ते दाजु।
नमस्ते बहिनी।
नमस्ते दाइ।
नमस्ते नमस्ते, बसौँ न।
नमस्ते। नमस्ते दाइ। नमस्ते दाइ।
नमस्ते बहिनी। आइपुग्यौ तिमीहरू?
आइपुग्यौँ त दाइ।
के छ त भान्जी तिम्रो हालखबर?
गएर दाइलाई बिदा मागेर जानु नि त नि पाँचमा।
कति क्लासमा पढ्दैछौ? पाँचमा? राम्रोसँग पढ्नुपर्छ है।
दाइ म त ठुलो दाइ कहाँ गएँ, बहिनीहरू बस्छन् है यहाँ।
ल किन बस्नु नानी,
जान्छु म, यिनीहरू बस्छन् नि, काम छ मेरो दाइसँग।
बस्दिनस् त?
आउँछु नि भोलि।
ल ल। अनि बहिनी हो, के छ तिमीहरूको हालखबर?
अनि दाइ
घर व्यवहार कस्तो चल्दैछ? ज्वाइँ कता कता हुनुहुन्छ?
ठिकै छ दाइ, हाम्रो त ठिकै छ। अब यता तपाईँको त हालत भएछ है, भाउजू पनि अस्ति वैशाखमा पैसा पहिला गइहाल्नु भएछ।
के गर्नु नानी, अब यी बुढेसकाल पनि लाग्यो, अब धन सम्पत्ति पनि त्यति छैन, यस्ता झुत्रे झाम्रेसित को बस्थ्यो अहिलेको कालमा?
अब भाउजू गसी एक्लै के गरेर बस्नु भएको त दाइ तपाईँ चाहिँ?
अब के गर्नु नानी, काल कुरेर बसिरहेको छु, यसो खसाखुसो गर्छु, अब हातखुट्टा चलुन्जेल अलिअलि सक्दो काम गर्नै परिहाल्यो।
अलिक सरसफाइ चाहिँ भएर बस्नु भएको भए हुन्थ्यो दाजु।
त्यही त, यति फोहोरी भएर बस्दाखेरि रोगहरू आउँछ, अनेक थरी रोगहरू आएको छ दाइ।
घर हेर्नु घर
आफ्नो लागि भने पनि अलिकति साफसफाइ भएर बस्नुपर्छ नि। यति घाँस त बसेर उखाल्न सक्नुहुन्छ, अहिले त चल्छ नि त नि हात खुट्टाहरू, किन यति गति छाडा हुनुभएको दाइ तपाईँ?
चल्छ। अब तिमीहरूको भाउजू पहिला गएदेखि को छ र भन्यो, जाँगरै चल्दैन नानी हो, के गर्नु त?
जाँगर चलाउनु पऱ्यो नि त दाजु, अब यस्तो पाराले हुँदैन, बरु बिहे गर्नुपर्छ अर्को। अब
यो उमेरमा आएर मसित कसले बिहे गर्ला, कसले पत्याउला? आफै बिहान बेलुका के खाने जस्तो छ, कसरी पाल्नु? अर्का छोरी ल्याएपछि पनि पाल्नु परिहाल्यो, खाना लाउनु दिनु परिगयो।
अलिक चाहिँ यो घर सरसफाइ पार्न पनि सक्नुहुन्छ नि त तपाईँले सक्न त। अब हेर्नु त त्यहाँ दिदी अब त्यहाँ बस्ने आउने भनेर यहाँ तिज मान्न भनेर आएको, अब दिदीलाई यस्तो उस्तो मन पर्दैन, ऊ ठुलो दाइले फोन गरी भन्ने बहाना गरेर गयो।
होस् न त नानी, ऊ ठुलो बडा मान्छे जाओस् हुने, अब तिमीहरू छँदैछौ, तिमीहरू पनि मेरो बहिनी नै हौ। अब जाँगरै लाग्दैन क्या तिमीहरूको भाउजू पहिला गएदेखि केही गरौँ जस्तै लाग्दैन।
अहिले गति छाडेर त भएन नि त दाइ। अहिले त हात पाखुरा चलिरहेछन्, हात खुट्टा चल्दा चल्दै त अलिकति यताउता साफसफाइ गर्ने, भित्र बाहिर त गर्न सक्नुहुन्छ त, हात खुट्टै नचल्ने त हुनु भएन। किन यति साह्रै गति छाडेर यस्तो फोहोर मैला गरेर बस्नुभएको दाइ?
छैन, गर्छु गर्छु भन्यो, नभ्याएर हो।
गर्न पर्यो नि, बिस्तारी बस्ने, बिहान बेलुका एकछिन एकछिन उखाले पनि सकिन्छ नि। सित्ताल सित्ताल यहाँ घाँस उखाल्ने बस्ने, तपाईँलाई दिउँसोभरि दिउँसोभरि यो उ गरेर बस्न पर्दैन, एकछिन एकछिन सित्ताल सित्ताल बिहान बेलुका यति यति उखाले त भइहाल्छ नि। यति चौटो त हो, घाँस काट्ने सर्पहरू आउँछ, झिँगा लाग्छ, मच्छर लाखा, यस्तो बिदाङ्सा मच्छर लाखा।
झिँगा लाग्ने मच्छर लाग्ने
हामी अब कहिले कहिले आउँछौँ, अनि आयो यी यस्तो देखिन्छ माइतीको हालत, अनि बस्नै मन लाग्दैन, अनि भन्नुहुन्छ ए ठुला बडा सरियाहरू आएनन् बसेनन् सम्झेनन् भन्नुहुन्छ। आयो यी यही हो हालत।
के भन्छ हौ यहाँको त अहिले त एउटा पानी नै खान मिल्दैन। मेरो छोरीलाई त झन् अलिकति फोहोरहरू यसो भयो भने एलर्जी हुने, पानीले पनि घाँटी साटी दुख्ने, रुगामर्की लाग्ने त्यस्तो हुन्छ।
सबैलाई त्यही त हो नि, मलाई यहाँ त्यस्तै भइसक्यो, यहाँ गन्धले मलाई यहाँ कस्तो गाह्रो बनाइसक्यो।
सरसफाइमा एकदम ध्यान दिनुपर्छ क्या दाजु, सरसफाइमा ध्यान त दिन सकिन्छ नि, जे भए पनि एउटा आफ्नो टाउको लुगाउने छानो छ, यही छानोलाई पनि स्याहार सुसार गरेर राम्रो गऱ्यो भने त भइहाल्छ नि दाजु।
गर्छु नानी, अब यो तिज सकेर तिमीहरू जान्छौ, अनि यो सबै साटसुट्ट सफा पार्छु, नभ्याएर हो।
के भनौँ खै, अब भनौँ पनि आफ्नै दाइ मन दुखाउनु होला फेरि, नभनौँ पनि यस्तो हालत छ घरको, फेरि के गर्नु।
त्यो त अब बुढीले छोडेर हिँड्यो भन्दैन।
पानी तिर्खा लाग्यो मलाई त, पानी खाएर आउँछु है।
ए जानु त, हाम्रै बारीमा फलेको कुचो हो यो।
हाम्रै बारीको बहिनीहरू तिजमा आउँछन्, अरू कसैले केही पठाउन सक्दिनँ। दाजुको हालत तिमीहरूले देखिहाल्यौ, यही दुइटा दुइटा कुचो भयो भने पठाउँछु भनेर यो कुचो बुन्दैछु म त।
आ दाजु सहर बजारमा कस्तो राम्रो राम्रो अहिले झाडु कुचो पाइन्छ, यस्तो चाहिँ अब गाउँको कुचो के युज गर्नु र?
यो
प्लास्टिकका कुच्चाहरू कति राम्रो राम्रो छन्, घर पुछ्ने जालो झार्ने कति राम्रो राम्रो आउँछ।
केही छैन भित्र, हिजो ढेँडो पकाएर रहेछन् के अरे, ढेँडामा अरू सुकिरह भाँडामा, भित्र पसी साध्यै छैन।
हो र पुरै फोहोर छ कि क्या?
म त सक्दिनँ यहाँ बस्न।
हेत्तेरी त्यस्तो गरेको छ है,
ए भित्र पसिसक्नु छैन, फोहोर मैला भाँडा सुकेर यता र उता केही छैन भित्र, यति फोहोर छ यहाँ त सक्दिनँ है बस्न म त।
मिल्दैन मेरो छोराले पनि। त्यसो भए त्यो ठुलो दाजुकैतिर जानुपर्छ कि, हामी पनि पखन एकछिन कुरा गरेर जाऊँ के।
बरु मलाई त्यही भित्र पसेको सबै चिलाएर आइसक्यो, कसरी बसेका होला।
हेर त आफै जन्मेर हुर्केको घर कति सरसफाइ हुन्थ्यो हामी हुँदाखेरि, अब यो अहिले यस्तो भएछ के भन्नु?
के खसाखुसु गरेर तिमीहरू?
के होइन दाजु,
के होइन दाइ, दुई बहिनीको कुरा।
बाबुआमाले बनाइदिएको घर पहिला कति रमाइलो थियो। तिमीहरू तीन बहिनी, हामी दुई भाइ,
तेरो फोन आयो क्या हो? ठुलो दाजुले फोन गर्छु भन्दै थिए।
फोन अब खोइ गर्नुभयो कि
यही घरमा हुर्कियो बढियो। के गर्छस् त बहिनी, अब यो भाग्यको खेल रहेछ, कर्ममा जे लेख्यो त्यही भोग्नुपर्ने रहेछ।
अब भाग्यमा छ भनेर डोकोमा दुध दुध अडिँदैन दाजु, बाल्टी नै खोज्नुपर्छ। अब आफ्नो घर यत्रो हुँदा हुँदै यसो बुढी नै पहिल्यै हिँडे पनि एउटा छोरा मान्छे अलिकति हिम्मत राखेर सरसफाइ राखेर ए चटक्क पारेर बस्नु हो भने त सबैजनालाई राम्रो हुन्थ्यो। अब वरतिर परतिर छरछिमेकीले नि के भन्लान्, फलानाकी बुढी पहिला हिँडेको त्यो घर टेकिसक्नु भएन भन्छन् होला। डुङ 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 डुङ
किन नभन्नु माइली, कि हाम्रो भाउजू मात्रै हो र पहिला गएका? गाउँैभरिका कति मान्छेहरू पहिला कस्तो साफ सफाइ भएर हिँडेका छन् गाउँका। तपाईँको बुढी मात्रै, हाम्रो भाउजू मात्रै हो र पहिला गएको? गाउँमा हेर्नु त छरछिमेकमा, त्यो गाउँमा त्यो पल्लो गाउँको दाईको बुढी पनि त्यसरी नै गएको नि, चरिचिट्ट परेर हिँड्छन्। अर्की बिहा गर्ने बेला भइसक्यो त्यही रूप डाल देखेर हो।
अनि
हाम्रो चाहिँ के भए हो यस्तो, यो किन गति छाड्या हो यसरी?
यो उमेरमा आएर तिमीहरूका भाउजू पहिला गएपछि साह्रै विरक्तिया छु म। अब अर्को बिहे गरौँ भने पनि यो गाउँ समाजले के भन्लान्?
कसले पत्याउँछ र बिहे गर्नु यस्तो बेलामा? पत्याउनु परेन भनेको। अब हेर्दाखेरि यस्तो भएर बसेपछि बर्बादै भएछ अहिले, खत्तम।
अबदेखि बहिनीहरूले यसो भने भनेर चित्त नदुखाउनु दाइ। अबदेखि यो कपडाहरू धोइ धाइ गरेर अलि साफ सफाइ भएर बस्नु। भोलि उस्तै परेदेखि पकाएर खुवाउने, कपडा धुवाउने ल्याउन पर्छ। यस्तै हालतमा त को आउँछ दाइ? कोही पनि आउँदैन। अर्को ल्याउन मन छ भने अलिकति चेन्ज गरेर बस्नु, आफूले आफूलाई परिवर्तन गराउनु। जो त्यो पहिलाको जस्तो जमाना छैन अहिले। यस्तो गति छाडेर अहिले नै यो मन्दिरमा माग्न बसे जस्तो हालत बनाएर नबस्नु न दाइ।
होइन बहिनी, यति साह्रो हेप्नु पनि नहेप क्या। तिमीहरू म भनेको एउटै कोखबाट जन्मेर एउटै लाम्टो चुसेर हुर्केको होइन। आज तिम्री भाउजूले छोडेर गई, म एक्लो भएँ भनेर यति साह्रो हेप्नुपर्छ?
अब सम्झायो भने हेप्या भन्नुहुन्छ।
तपाईँलाई हेप्या होइन कि दाजु, हामीले हेप्या होइन। अब हेर्नुहोस्, अब हामी पनि अर्का छोरासँग गएका छौँ, भोलिका दिनमा ती ज्वाइँलाई यताउति लिएर आउनु पर्यो, माइत आउनुपर्छ नि, कुनै न कुनै बेला त आउनु पर्यो भने। अनि यस्तो हालत देख्दाखेरि अहिले हाम्रो कति राम्रो गरेर खाएका, ऐस आराम गरेर मोज मस्ती गरेर खाएका मान्छे भोलि हामीलाई हेप्दैन अर्काको छोराले हेप्छ नि त।
अनि
तेरो माइती त यस्ता उस्ता, एउटा त अब स्वास्नी पहिला हिँड्ने बित्तिकै हिम्मत हारा नै रहेछ तेरो माइती भनेर हामीलाई हेप्दैन नि त दाजु। त्यही भएर सम्झाएको के, नत्र त्यसरी चित्त चाहिँ नदुखाउनु के तपाईँ।
यहाँ ज्वाइँ त अझ जान्छु म पनि भन्दै थिएँ, मैले यही हालत देखेर त नलिएर आएको, भोलि मलाई नै नराम्रो हुन्छ फेरि, ज्वाइँले ए तेरो दाइ यस्तो माइती यस्तो भनेर भोलि मलाई नै उल्टो बनाउनुहुन्छ, त्यही भएर त नलिएर आएको नि मैले।
होइन, तिमीहरूले मलाई सम्झाउनु सट्टा ज्वाइँलाई पो सम्झाउनु पर्थ्यो। यो उमेरमा भाउजू पहिला गएछन्, दाइ विरक्तिया छन्, एक्लो भएका छन्, सरसफाइ नुहाउन धाउन केही छैन, हामी दाइ ठाउँ जानुपर्छ, दाइलाई हेर्नुपर्छ भनेर तिमीहरूले ज्वाइँलाई सम्झाउने कि अहिले आएर मलाई ए तँ यस्तो भइस् त्यस्तो भइस् भनेर कराउने बहिनी हो?
कति दिनसम्म विरक्तेर बस्ने त? पहिला गई बुढी भन्दै माथि अब यत्तिकै हालत गरेर बस्ने हजुर?
अनि के गर्ने त, मेरो उपाय के छ, तिमीहरू भन न त ल।
सरसफाइ हुने, चडक्क परेर बस्ने, ए लुगा फाटो धोएर लाउने, थोत्रो पुरानो भएर के भयो?
अनि
सफा सुग्घर गरे त राम्रो हुन्छ त।
यही थाङ्ना पनि धोएर साबुन दलेर खरानी पानीमा, साबुन नभए उ त्यो खरानी पानीमा धोएर लाउनु त कति सफा कति सुकिलो हुन्छ।
अनि
धोको त हो नि, अब धेरै लुगा छैन, अब यो काम गर्नु पर्यो, यसो आफ्नो सकुन्जेल मैलो मैलो भयो, के गर्नु त मैले?
धोएको काम गर्नुहुन्छ भनौँ भने केही काम देखिँदैन गरेको, कसरी चाहिँ फोहोर भयो त्यो लुगा?
सरसफाइ गर्नु अनि रक्सी खान थालेछ।
रक्सी खान थाल्नुभयो क्या अहिले त फेरि भाउजू गएपछि चिन्ता
छैन नि, बरु भाउजूले चाहिँ खान्थे, त्यही खाएर कुन्जासित हिँडी।
खुवाउन खा त नि यहाँ त अहिले त। अनि
कहाँबाट रक्सी खानु नि मैले? तिमीहरू धनी मानी भयो भन्दैमा म गरिब भएको दाइलाई हेप्नु पर्दैन क्या तिमीहरूले।
ए दाइ, हेपेको होइन क्या, किन कुरा बुझ्नु नभएको तपाईँले? अब सम्झाउँदाखेरि राम्रो अर्थी दिँदाखेरि तपाईँलाई हेपेको हुन्छ, नराम्रो हुन्छ तपाईँलाई। हामीले त के भन्ने है, म त केही भनिनँ।
अनि अहिले घचक केही दुख बिराम हुनु भने यसो सहर बजार उपचार गर्न लैजाउँ है भन्दा नि अब सबैजना ज्वाइँ जेठान भेला हुन्छन् नि त होइन।
हुन्छन्
अब भेला हुँदाखेरि यस्तो दाजु हेर त, फोरी न फोरी भएर डङ डङ गराउने भएर बसेपछि हामीलाई लाज सरम हुँदैन?
अनि हुन्छ नि,
त्यत्रा साथीभाइका सङ्गीका अगाडि कति सानमा बसिएको छ, हो कि होइन भन्न?
हो नि त।
जे भन त्यही गरेर हिँड्नु। अहिले भएर मेरो बुढाले उतै मासतिर ल्याएर छोडेर जानुभयो, जान्छु जान्छु भन्दै हुनुहुन्थ्यो, अँ हुँदैन अहिले दाजु घरमा हुनुहुन्छ कि हुनुहुन्न, अहिले भर्खर म फर्केर आउँछु कि भनेर बहाना गरेर पठाएको उता।
अनि कसरी ल्याउने क्या, कसरी ल्याउने?
के गर्नु बहिनी हो, ओह्रालो लाग्यो मृगलाई बाछोले पनि खेद्छ भन्थे। तिमीहरूको दाईको आर्थिक अवस्था कस्तो छ भन्ने तिमीहरूलाई थाहा छँदैछ। तिमीहरूको भाउजू छाउन्जेल त तै विषय त्यसो दुःख ज्याला गरेर बिहान बेलुका खानासम्म थियो। अब अहिले त भाउजू पनि पहिला गइहाले, म एक्लो विरक्तेको छु, काम पनि गर्ने जाँगरै लाग्दैन, हातखुट्टै चल्दैन। कि म झुत्रे झाम्रे भए पनि तिमीहरूको दाई होइन र?
दाइ त हाम्रो दाइ हो, तर देखाउन लायकको हुनु पर्यो के दाजु, देखाउन लायकको हुनु पर्यो।
अनि हामीले दाइ नै होइन भने छैनौँ।
हाम्रो दाजु नै होइन त भने छैन। अब ऊ बेलामा यति सानी कलिली केटी बिहे नगर्नु, आफ्नो उमेर सुहाउँदो बिहे गर्नु, अनि राम्ररी घर गरी खान्छन् है, दुःख सुख बुझेका केटी बिहे गर्नु भन्दाखेरि होइन म कसरी बुढो भएँ, मन मेरो म मान्छे बुढो भए नि मन बुढो भएको छैन, तिमीहरू बाठा हुन्छौ भनेर हामीलाई थर्काउनु भयो। भरे लास्टमा ऊ आफूभन्दा कति सानी केटी बिहे गरेर अहिले हेर्नु त
16 वर्षे तरुनी लिएर आउनुभयो, अहिले ऊ आफ्नो दारी फुलेर सेतो भयो, बुढी बिहा गर्दै हिँडी अहिले, बोकेर हिँड्दी अहिले, रित्तो भएन अहिले, यता न उता अहिले।
अलिअलि भएको सम्पत्ति पनि झुटी बार पोको पारेर हिँड्यो।
त्यही भएर आफूलाई सुहाउँदो घर जम गरेर खाने, कस्तो खालको ल्याउँदाखेरि मेरो घर होला हेरेर जानेर बुझेर कस्तो खालको ठिक होला, कस्तो चाहिँ जोडी मिल्ला, राम्रोसँग विचार गरेर ल्याउनु पर्यो क्या।
ए भनेको भनेको हामीले भनेको होइन, त्यत्रो घर गरी खाने केटी ल्याउनु पर्छ है। एकजना मात्रै दाजु हाम्रो पनि, एकजना मात्रै माइती, यति राम्रो भइरहेको। अब बाबाआमा मरेर गए पनि तपाईँ हाम्रो बाबाआमा सरह हो, राम्रो खालको ल्याउनु पर्छ भन्दाखेरि ऊ बेलामा हाम्रो कुरा खाथे, के को कुरा खाने हो र?
आफै बाठा टाठा भए अहिले दुःख कसले पाए?
अब बेला तै बुढो भए नै हुन्छ, ठिटाहरूले भन्दा बुढोले बेसी माया गर्छन् भनेर पछि लागि मरिहत्ते गरी अब छोड्नै सकिएन, के गर्नु त अब अहिले?
गरी नि त नि माया अहिले ऊ गाला मुसारेर बसिछ होइन।
अलिअलि सम्पत्ति हुन्जेल छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेरी भयो।
गरी माया खुब
हो रहेछ, त्यसै हुँदो रहेछ।
अलिअलि भएको नि बोकेर हिँडिहाली, अहिले रित्तै एक्लै पार्दिनँ अहिले, फुस्किया ढिकी जस्तै अहिले यता न उता।
तपाईँहरूले एउटै आमाले जन्माएको तिमीहरू बहिनीहरू त यसो भन्छौ हो नि, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी हो रहेछ। अनि अर्का छोरीले त के राम्रो गरोस् मलाई?
त्यही त तपाईँको सम्पत्ति पहिला हुन्जेलसम्म खाई मोज मस्ती गरी अनि त्यस पछाडि योसँग अब यो बुढोसँग के छ र, मेरो जिन्दगी त त्यतिकै जान्छ, बरु म हिँड्छु भनेर हिँड्या हो नि बाउजू पनि।
होइन है माइली, मलाई त मच्छरले खानुसम्म खाइसक्यो है।
मछेर मात्रै छ र यहाँ के के छ कुरा नगर्ला, कुरा नगर कति साउसँग।
म त के गर्ने, पछाडि भत्तै पोलेर आइसक्यो। जाम न त दाइकोमा, तल दाइकोमै गएर बसौँ है।
के भयो नानी तँलाई? मामासँग बोल्दिनस् त नि?
अब एउटै आमाले जन्माएको तिमीहरू बहिनीहरूलाई त मसित बोल्न मन लागेन, यो त तिमीहरूको छोरी मसित के बोलिरहन्थे?
बोल्न त बोल्थेँ नि, कति खुसी भएर आएको थिएँ मामा घर जाने भनेर होइन अघि।
हो आन्टी र मम्मी भनेको सही हो। तपाईँ लुगा सुगा धुनु, अलिकति सरसफाइ गर्नु, झारहरू उकाल्नु। मलाई त कस्तो गनाया जिउ चिलाइरहेछ। मम्मी अलिकति जानु त।
चिल्लायो अरे हौ मेरो छोरीलाई अलिक त सर्न
ल तँलाई नि त्यहीँ किन टाल्लिन पर्थ्यो त, यतै बसिया नि भइहाल्थ्यो नि।
मामा भनेर नि।
सबै बिर्सेछौ बहिनी हो, सानो छँदा तिमीहरूलाई मै बाउ आमा जस्तै बनेर कसरी हुर्काएँ, कसरी स्कुल लिएर जान्थेँ। मैले मकै चपाएर दिँदाखेरि यो कान्छी त आ गर्दै मुख जोड्न ल्याउँथे। त्यसरी हुर्काएका बहिनीहरू आज ठुला भयो, तिमीहरू धनी भयो, सुख पायो। म गरिब भएँ, दुःख पाएँ, भाउजूले छोडेर हिँडेँ। पेल न पेल, कति पेल्छौ, कति भन्न मन लागेको छ भन।
पहिलाका कुराहरू पहिला सकिसके नि दाइ, हिजोको कुरा हिजै सकिए, आजका कुराहरू गर्नु आज अब कहाँदेखि कहाँ पुगिसक्यो समय दिनहरू।
जमानाहरू कहाँ पुगिसक्यो, तपाईँ अब त्यही पहिलाकै कुरामा अल्झेर बसिराख्नुहुन्छ। पहिलाकै कुरा यस्तो, पहिला यस्तो गरे उस्तो गरे।
त्यो त सबैले गर्छन् नि हौ भने गर्दैनन् त भनेको।
अनि हामीले पनि पहिला यहाँ कति दुःख गरेर बसेको, कति गरेर के चाहिँ गरेन हामीले यो माइतमा भन्दाखेरि दुःख कति दुःख गऱ्यौँ।
यो आँगन लिपेर उज्यालो हुँदाखेरि यहीँ आँगनमा भात खाने जस्तो बनाउँथ्यौँ हौ हामीले।
अनि माहौल लल्ला जस्तो हुन्थ्यो यहाँ, एउटा घाँसपात थिएन।
अनि
म हिँडेँ है माइली, म बस्न सक्दिनँ, मच्छरले टोकेर यहाँ गर्मीले यस्तो गाह्रो भयो, लोड सेडिङ हुँदैछ, बत्ती पनि गयो।
बाबुआमा चाहिँ नभएपछि यो घरको त थाहै भएन।
म चाहिँ हिँडेँ है कि जाने हो त्यहाँ दाइसो भित्र त बस्ने छैन।
कस्तो छ भित्र, कस्तो छ यसो सुत्ने सुत्ने ठाउँ छैन।
लु दाइले त्यहाँ तल बोलाउनु भयो, म त गएँ तल
ए बस्न बसेको छिन्।
ठुलो दाइकोमा गएँ, बस्ने भए बस है माइली, म त गएँ। गर्मी छ यहाँ, बत्ती पनि छैन, कसरी सुत्ने हो भरे।
मामा टोइलेट कहाँ छ? म त टोइलेट आयो।
टोइलेट त त्यहाँ पछाडि बोराले बारेको छ भान्जी, त्यहाँ जानुपर्छ।
ए
अब यो कहाँ त्यहाँ बोराले बारेको ठाउँ जान्छ भनेको, डराउँछ, यत्रो किरो देख्न हुँदैन यसलाई।
होइन होइन, भित्र टोइलेट छैन, बाथरुम छैन भित्र?
के भन्नु बहिनी हो, दाजुको हालत त यस्तो छ, भित्र टोइलेट छ?
अनि फ्यान एसी सेसी त होला नि यस्तो गर्मीमा।
म पानी खान गएको,
छैन बहिनी, छैन।
भित्र खाने ठाउँ त गतिलो छैन, टोइलेट के सोधिराख्या भने। जाम, दाइले बोलाउनु भयो, म त गएँ है, तल गएर बस्छु एकछिन आज। दाइ ल यो रक्सी खाने हो कि माछा मासु लिएर खाने हो? यो लाउनु
समाउनु न समाउनु, के हेरिराख्नु भएको फेरि?
लाउनु लाउनु, सानो मन नगर्नु। हामी त्यहाँ तल दाइकोमा गएर बस्छौँ, भोलि भ्यायौँ भने बिहान आउँछौँ एकछिन भेट्नलाई, भ्याएनौँ भने जान्छौँ हामी, मन नदुखाउनु होला। ठुलीको र मेरो हो त्यो।
मम्मी हामी पनि जाऊँ, यो माथि जिउ पनि चिलाइसक्यो, टोइलेट पनि रहेन रहेछ भित्र। ठुलो मम्मीहरू पनि जानुभयो, आन्टी पनि जानुभयो, जाऊँ।
लु जाम के जाम, नानीलाई पनि गाह्रो भयो, यहाँ बस्नै गाह्रो हुन्छ।
ल ल दाजु, अब यस्तै भयो, के गर्नु, दुःख नमान्नु।
म त गएँ ल, राम्रोसँग बस्नु है, मन नदुखाउनु होला ल।
अब गाह्रो, एकदम गाह्रो बनाउनु भयो क्या तपाईँले। एक
लाउनु मामा।
रात यसो माइत गएर बास बसेर हिँडौँ भन्ने पनि स्थिति राख्नु भएन रहेछ। यो यी फलफुल सलफुल ल्याइदिएको थिएँ खानु, यी यो पैसा पनि राख्नु, यसो चामल सामल सिद्धिएको छ कि के के छ यसो ल्याउनु है। ल दुःख मन नगर्नु, के गर्नु त अब। तपाईँले यसो हामीलाई आउने वातावरण बनाइदिनु भएको थियो भने त हामी यतै बस्ने भनेर आएका थियौँ। अब यस्तो दुर्गन्धमा मेरी छोरी बिरामी भोलि भयो भने मलाई मार्छ फेरि यसको बाउले।
ल ल बहिनी हो, मेरा बहिनीहरू आज धेरै ठुला भएछन्, मभन्दा नि ठुला भएछन्। मलाई भिक्षा दिएर गए। गरिब हुनु पनि केही होइन रहेछ। कोसेली लिएर आएको मेरो बहिनीहरूले काँक्रो ल्याइदिएछन्, आँप ल्याइदिएछन्। भाग्यले खेदेको मान्छे यो उमेरमा आएर स्वास्नी पनि पहिला गए। बहिनीहरू त आए बस्छन् होला, यिनै बहिनीहरूसित दुःख सुखका कुरा गरौँला भने यिनीहरूलाई म फोहोरी भएँ। जन्मेको घर आँगन यिनीहरूलाई पराई भयो, प्यारो भएन। साना साना थिए, टोर्याएर स्कुल लिएर जान्थे। बाउ आमाले 1 रुपियाँ दिए पनि भने तिनीहरूलाई चक्लेट किनेर खुवाउँथे, कति माया गर्थे। आज यो दाई फोहोरी भयो तिनीहरूलाई। यो दाईको मनको व्यथा बुझ्ने कसले? किन यस्तो भयो, कसरी यस्तो भयो? दाई त्यो नआत्ती, तेरो हामी बहिनीहरू छौँ नि, हामीलाई एउटै आमाले जन्माएको होइन र भन्छन् होला भन्ने सोचेको थिएँ, तर त्यसो भएन। उनीहरू धनी भए नि, सुख पाए। सुख पाएपछि यो गरिबलाई के गन्थे? कस्तो भाग्य लिएर जन्मेछु म, कुन दिन जन्मेछु। बरु जन्मने बित्तिकै आमाले खाल्टो खनेर पुरिदिएको भए आज यो दिन त आउने थिएन होला। साह्रै दुःख पाएँ मैले, साह्रै दुःख पाएँ। दाइ धनी छ, हामी त दाइकोमा जान्छौँ भनेर गए, म पनि धनी भएको भए आज मेरा बहिनीहरू मैसँग बस्थे होलान्, मैसित खुसी हुन्थ्यो होलान्, मैसित रमाउँथे होलान्। यो अभावको जिन्दगी जिएर कति जेल बाँच्नु र बहिनीहरूले नै यसो गरेपछि म अब बाँच्दिनँ। बरु यही बहिनीहरूले दिएको पैसाले विष किनेर म मरिदिन्छु, म मरिदिन्छु। अब कसको लागि बाँच्नु म, कसको लागि बाँच्नु?